फिजाएर एकदमै समाजलाई आक्रान्तित बनाएर केही पनि हुनेवाला छैन। हामीले मनोविज्ञानलाई पनि ख्याल गर्न पर्ने हुन्छ। रोगलाई जित्नको निम्ति, हाम्रो प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको निम्ति पनि यी हल्लाहरू हामीले निरुत्साहित गर्नुपर्छ। भएभन्दा बेसी हल्ला भयो भने मान्छे आफै बेसी डराउँछ, समाज त्रसित हुन्छ, मान्छेहरू भयभीत हुन्छ। त्यस्ता कुराले सङ्क्रमण बेसी बढ्ने सम्भावना हुन्छ। त्यसैले मनलाई दह्रो बनाउने, संयमित बन्ने, प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको निम्ति पनि हामीले यो आज जे वातावरण बनिरहेको छ यसलाई नर्मलाइज गर्न जरुरी छ। तसर्थ मैले यो विषयमा समाचार सम्प्रेषण गरिरहँदाखेरि मैले साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकदम विश्वास जिताउने गरी, आत्मबल बढ्ने गरी, मानिसहरूका आत्मबल बढ्ने, विश्वास जगाउने गरी हामीले समाचारहरू सम्प्रेषण गर्ने, हामी संयमित सबै बन्न पर्ने आजको आवश्यकता छ। र यो एउटा विषयलाई लिएर म अन्तिममा भन्न चाहन्छु, टिप्पणी पनि चलिरहेको छ, साँच्चै अब चीनमाथि ठुलो आक्रमण भयो, अब चीन समाप्त हुन्छ कि, यस्ता खालका हल्लाहरू पनि चलाइएको छ। हामीलाई लाग्छ त्यस्तो छैन। चीनले आफैले विकास गरेको प्रविधिको प्रयोगबाट यसलाई धेरै नियन्त्रणमा लिइसकेका छ। चीनले धेरै सफलता प्राप्त गरिसकेका छ भन्ने कुरा महामहिम राष्ट्रपति राजदूतज्यूको भर्खरको सम्बोधनबाट पनि पुष्टि हुन्छ। तसर्थ म महामहिम राजदूत मार्फत नेपाल सरकार वास्तवमा विश्व समुदायमा हामी सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति अगाडि बढ्छौँ, सकारात्मक सन्देश प्रवाह गर्छौँ। चीनले कोरोना भाइरसलाई जित्दैछ, यसलाई नियन्त्रण गर्नेमा आफूलाई सफलतातर्फ उन्मुख गराइरहेको छ, सफल भइरहेको छ र यसलाई नियन्त्रणमा लिई छाड्छ। यो कुरा सकारात्मक सन्देश हामी विश्व समुदायमा प्रवाहित गर्नेछौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु।